घटनाका मुख्य योजनाकारका रूपमा आरोपित मदन गुप्ता लामो समयसम्म फरार रहेपछि अचानक पर्सा जिल्ला अदालतमा हाजिर भई न्यायाधीश मोहन सुवेदीको इजलासबाट 5 लाख रुपैयाँ धरौटीमा रिहा हुनु शंकास्पद देखिएको छ। उनीमाथि विभिन्न नाका हुँदै जिल्ला स्तरदेखि उच्च तहसम्म सेटिङ मिलाएर खुला तस्करी सञ्चालन गर्ने आरोप लाग्दै आएको छ। 2060 सालतिर साइकलमा प्रेसर कुकर तथा भान्साका सामान तस्करी गर्ने गुप्ता अहिले ठूलो आर्थिक हैसियतमा पुगेका छन्।
प्रारम्भिक चरणमै पक्राउ नगर्नु, मुद्दा कमजोर बनाउने प्रयास, घटनास्थलको मुचुल्कामा एकतर्फी विवरण तयार पार्नु, बयान प्रक्रियामा समेत प्रभाव पार्ने प्रयास जस्ता गतिविधिहरूले प्रहरीको निष्पक्षतामाथि प्रश्न उठाएको छ।
पर्सामा रुञ्चे मदन गुप्ता प्रकरण प्रहरी र गृह प्रशासनको भूमिकामाथि गम्भीर प्रश्न उठेको छ। तस्करी नियन्त्रणका क्रममा सशस्त्र प्रहरीमाथि भएको साङ्घातिक आक्रमणका मुख्य आरोपी भनिएका रुञ्चे मदन गुप्ता अदालतमा उपस्थित भई धरौटीमा रिहा भएपछि पर्सा जिल्लामा सुरक्षा निकाय र गृह प्रशासनको भूमिकामाथि गम्भीर प्रश्न उठ्न थालेको छ। 2082 माघ 26 गते वीरगञ्ज महानगरपालिका आदर्श नगर क्षेत्रमा अवैध सामान नियन्त्रण गर्न खटिएको सशस्त्र प्रहरी बलको टोलीमाथि समूहगत आक्रमण भएको थियो। उक्त घटनामा सरकारी सवारी साधनमा तोडफोड हुनुका साथै राज्यलाई ठूलो क्षति पुगेको थियो। घटनापछि अनुसन्धानका क्रममा प्रहरीले 6 जनालाई नियन्त्रणमा लिएको थियो, जसमध्ये 3 जना धरौटीमा रिहा भएका छन् भने 3 जना पूर्वपक्षका लागि जेल चलान भएका छन्। तर घटनाका मुख्य योजनाकारका रूपमा आरोपित मदन गुप्ता लामो समयसम्म फरार रहेपछि अचानक पर्सा जिल्ला अदालतमा हाजिर भई न्यायाधीश मोहन सुवेदीको इजलासबाट 5 लाख रुपैयाँ धरौटीमा रिहा हुनु शंकास्पद देखिएको छ। रुञ्चे मदन गुप्ता को हुन्? स्थानीय स्रोतका अनुसार मदन गुप्ताको विगत सामान्य तस्करीबाट सुरु भएको बताइन्छ। 2060 सालतिर साइकलमा प्रेसर कुकर तथा भान्साका सामान तस्करी गर्ने गुप्ता अहिले ठूलो आर्थिक हैसियतमा पुगेका छन्। उनीमाथि विभिन्न नाका हुँदै जिल्ला स्तरदेखि उच्च तहसम्म सेटिङ मिलाएर खुला तस्करी सञ्चालन गर्ने आरोप लाग्दै आएको छ। उनीसँग रहेको अथाह सम्पत्तिको स्रोत समेत शङ्काको घेरामा रहेको छ। वीरगञ्ज, काठमाडौँ लगायत विभिन्न स्थानमा घर जग्गा खरिद गरिएको दाबी गरिए पनि उक्त सम्पत्तिको वैधानिक स्रोत खुलाउन नसक्ने अवस्था रहेको स्थानीयले बताएका छन्। अनुसन्धानमा कमजोरी वा मिलेमतो? प्रहरीले घटनामा संलग्न अन्य व्यक्तिहरूलाई पक्राउ गर्न सक्रियता देखाए पनि मुख्य आरोपी भनिएका गुप्तालाई लामो समयसम्म पक्राउ नगर्नु तथा फरार अवस्थामै अदालतमा उपस्थित हुँदा समेत प्रहरीलाई जानकारी नभएको विषयले थप शङ्का उत्पन्न गरेको छ।
स्रोतका अनुसार प्रारम्भिक चरणमै पक्राउ नगर्नु, मुद्दा कमजोर बनाउने प्रयास, घटनास्थलको मुचुल्कामा एकतर्फी विवरण तयार पार्नु, बयान प्रक्रियामा समेत प्रभाव पार्ने प्रयास जस्ता गतिविधिहरूले प्रहरीको निष्पक्षतामाथि प्रश्न उठाएको छ। गृहमन्त्रीको अभियानमाथि असर। देशभर सुशासन कायम गर्ने अभियान सञ्चालन गरिरहेका गृहमन्त्री सुदन गुरुङको पहलका बीच यस्तो घटनाले राज्य संयन्त्रकै विश्वसनीयतामा आँच पुर्याएको भन्दै आलोचना भइरहेको छ। आफ्नै सुरक्षाकर्मीमाथि आक्रमण हुँदा पनि मुख्य आरोपीलाई उन्मुक्ति मिलेको आरोपले सरकारको प्रतिबद्धतामाथि प्रश्न उठाएको छ। यो प्रकरणमा ठूलो आर्थिक चलखेल भएको आशंका गर्दै स्थानीयवासी तथा सरोकारवालाहरूले गृह मन्त्रालय, सम्पत्ति शुद्धिकरण विभाग तथा न्याय परिषदबाट निष्पक्ष र गहिरो छानबिन गर्न माग गरेका छन्। मुख्य आरोपी लामो समय फरार रहँदा पक्राउ नपर्नु र पछि सहजै अदालतमा उपस्थित भएर धरौटीमा रिहा हुनुका पछाडि के कारण छ भन्ने विषयमा सत्यतथ्य बाहिर ल्याउनुपर्ने जनदबाब बढ्दो छ। यस प्रकरणले पर्सामा कानुनी शासनको प्रभावकारिता, सुरक्षा निकायको भूमिका तथा प्रशासनिक पारदर्शितामाथि गम्भीर बहस सृजना गरेको छ। यो घटना सशस्त्र प्रहरीसँग सम्बन्धित रहेकोले रुञ्चे मदन गुप्तालाई पर्सा जिल्ला अदालतले धरौटीमा रिहाई भएको बारे सोद्धा सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गणका गणपति मोहन बहादुर छेत्री, सशस्त्र प्रहरी उपनिरीक्षक, यो घटना हामीले नेपाल प्रहरीलाई बुझाइएको किन भन्ने मुद्दाको सबै कामहरू नेपाल प्रहरीको भएकोले पछि घटनाको छानबिन गरी नेपाल प्रहरी अदालतलाई बुझाइसके अदालती प्रक्रियामा रहेको मुद्दामा हामीले केही बोल्न नमिल्ने उनले बताए। मदन गुप्ता रुन्चेले धरौटीमा रिहाई पाए, तर यसै मुद्दामा अन्य 3 जनालाई पूर्वपक्षका लागि जेल पठाइएको बारे यसमा पर्सा जिल्ला प्रहरी के भनाइ छ सोद्धा पर्सा जिल्ला प्रहरी कार्यालय प्रमुख प्रहरी उपनिरीक्षक सुदीप राज पाठकले पनि सशस्त्र प्रहरी जस्तै जवाब दिनुभयो। हाम्रो काम हो अनुसन्धान गरी मुद्दा अदालतलाई बुझाइदिने तथा कुनै पनि अदालतमा रहेको विचाराधीन मुद्दामा हामी केही बोल्न नमिल्ने। अर्को, मदन गुप्तालाई धरौटी अदालतले रिहा गरेछ भन्ने यो मुद्दाबाट उनले उन्मुक्ति पाएको होइन, प्रहरी उपनिरीक्षक सुदीप राज पाठकको भनाइरहेको छ।